म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउनको लागि प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ भजनसंग्रह 46:10। शान्त होओ र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। जब हामी आजको संसारलाई हेर्दछौँ, समाचारहरू सुन्दछौँ र पढ्दछौँ, वरिपरिका घटनाहरू हेर्दा संसार एउटा ठुलो सङ्घर्षबाट गइरहेको देख्दछौँ। तर यो परमेश्वरको वचन हाम्रो लागि ठुलो तसल्ली हुन्छ। फेरि पनि धेरै पटक हामी यो वचनलाई पर राखेर आउने दिनहरूको बारेमा सोचेर भयमा आफ्नो दिनहरू बिताउँछौँ। तर हामीले ध्यान राख्नुपर्छ कि यो भागदौड र कोलाहलको मध्येमा पनि हामीलाई त्यो विश्वासको खाँचो छ, ताकि हामी परमप्रभुको चरणमा शान्त भएर उनको प्रतीक्षा गर्न सकौँ। शान्त भएर उनी परमेश्वर हो भनी जान्नु। तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन भने यो कुरा भने जस्तो सजिलो हुँदैन कि उहाँको चरणमा शान्त रहने। केवल त्यही व्यक्ति जसले असलमा जानेको छ परमेश्वर को हो भनेर र उहाँको महानतालाई जानेको छ भने त्यही मात्रै नै परमेश्वरको चरणमा शान्त भएर बस्न सक्छ। हाम्रो दिमाग सधैँभरि नै केही न केही सोची नै रहन्छ र जति हामी आफ्नो दिमागमा भरोसा गर्छौँ त्यति नै हामी आफ्नै मूर्खतामा बनिरहनेछौँ, किनकि हाम्रो ज्ञान पापको कारणले भ्रष्ट भएको छ। त्यसै कारणले त्यसले परमेश्वरको उपस्थितिलाई पनि ग्रहण गर्न तयार छैन। वरिपरिको संसारलाई हेर्नुहोस्। मानिस म केही छु भनेर सोचिरहन्छ, तर फेरि पनि ऊ दिनदिनै पापको दलदलमा धस्दै र डुब्दै गइरहेको छ। आफ्नै भाइको खिलाफमा लडाइँको लागि तयार छ र आफ्नै चतुराईले आफ्नो योजनाहरू बनाउँछ ताकि आफ्नो सुरक्षा गरोस् र अरूको नजायज फाइदा उठाओस्। र शत्रु यो सबै कोलाहल र भागदौडको बीचमा नाचिरहेको जस्तो हामीलाई देखा पर्छ र उसको हाँसो देखेर यस्तो लाग्छ कि जसरी ऊ जितिरहेको छ। तर एउटा परमेश्वरको बच्चा परमेश्वरमा रहेर परमेश्वरको वचनमा आश्रय लिएर शान्त बस्न उसले जानेको छ। इजरायलको सन्तानहरू यही वचनमा मनन गरेर बलवन्त हुँदथे, किनकि परमप्रभुको मन्दिर उनीहरूको बीचमा थियो र उनीहरूलाई परमेश्वरको उपस्थिति देखाइ पर्थ्यो र त्यही तिनीहरूको बलको कारण थियो। र यसैले तिनीहरूलाई साहस दिँदथ्यो कि परमेश्वरको उपस्थिति तिनीहरूको मध्येमा छ र यसैले केही कुराहरूको चिन्ता नगरी हामीलाई शान्त रहनुपर्छ भनेर तिनीहरूलाई थाहा थियो। तर दुःखको कुरा यसमा कि जब केही मानिसहरू प्रभुमा भरोसा राखेर शान्त हुँदै बसेका छन्, कोही कोहीहरू परिस्थिति देखेर गनगन गर्दथे र शत्रुले घेर्दा एकदम परेशान भइहाल्थे। त्यसैले परमेश्वरको पवित्र वचनले उनीहरूलाई याद गराउँछ कि परमेश्वर जसले उनलाई मिश्रको गुलामीबाट छुडाएर ल्याउनु भयो, परमेश्वर जसले उनलाई अहिलेसम्म चलाउनु भयो, उनले अन्य जातिहरूको सामु पनि आफ्नो नाउँ उच्च पार्नुहुनेछ। यदि यो वचनले त्यस बेलाका इजरायलका सन्तानलाई प्रतिदिन साहस दिइरह्यो भने त के यो वचन हाम्रो लागि पनि हो? हामीले परमेश्वरको उपस्थिति इजरायलका ती सन्तानले भन्दा बढी महसुस गर्छौँ, किनकि परमेश्वर हामी भित्र वास गर्नुहुन्छ र हामीलाई उहाँले आफ्नो मन्दिर बनाउनु भएको छ। परमेश्वरको आत्मा हामीभित्र वास गर्नुहुन्छ र हामीलाई दिलेरी र साहस दिनुहुन्छ कि हामी परमेश्वरका सन्तान हौँ र हामीलाई स्वर्ग लैजान तयार गर्दै हुनुहुन्छ। तब हामीलाई परमेश्वरको सन्तानको रूपमा समस्या आउँदा यस वचनमा अझै कति भरोसा गरेर शान्त रहनुपर्छ। हामीलाई थाहा छ कि परमेश्वरको वचन सत्य छ र उहाँले आफ्नो नाउँ उच्च पार्नुहुनेछ। हाम्रो बुवा परमप्रभु परमेश्वर अनन्तकालको परमेश्वर हुनुहुन्छ। उनी राजाहरूका राजा हुनुहुन्छ र सबै परिस्थितिहरू उनकै नियन्त्रणमा छ। त्यसैले आउनुहोस्, हामी केही समस्या सबरको साथ समस्याहरूमा प्रतीक्षा गर्दै परमेश्वरको उपस्थितिमा पर्खिबसौँ, जसले हामीलाई हाम्रो आत्मिक जीवनमा बलवन्त पार्नुहुन्छ। मोशाको जीवनलाई हेर्नुहोस्। उनी परमेश्वरको पर्वतमाथि चढे। उनी त्यहाँ हामीले झैँ गीत गाउँदै आराधना गरेका थिएनन्, तर उनले त्यहाँ परमेश्वरको उपस्थितिमा समय बिताए र त्यो कुराले उनको जीवनमा परिवर्तन लिएर आयो। र जब उनी पर्वतबाट तल आए, उनको मुखबाट प्रकाश झल्किँदै थियो। त्यसैले आउनुहोस् हामी आफ्नो जीवनलाई हेरौँ। हाम्रो हातमा प्रभुको वायदाहरू भरिएका उहाँको जीवित जिउँदो वचन छ। हामीलाई पुरानो नियमका सन्तहरूभन्दा बढी आशिषको अनुभव हामीले गरेका छौँ। मुक्तिको त्यो दान हामीले पाएका छौँ। तर फेरि पनि के हामी वरिपरिको घटनाहरू देखेर डराउँदछौँ या हामी परमेश्वरको उपस्थितिमा परमेश्वरको वायदाहरू देखेर तसल्ली पाउँछौँ? परमेश्वरको आत्माले हामीलाई यी दिनहरूमा बलवन्त पार्नु भएको होस्, ताकि हामी परमेश्वरको महानतालाई बुझेर प्रतिदिन खुसी साथ, तसल्ली साथ एक एक दिन हामी चल्न सकौँ र एक एक दिनको हामी सामना गर्न सकौँ। त्यसको लागि परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, आजको यस बिहानीमा पनि तपाईँले आफ्नो उपस्थितिमा हामीलाई आउनको लागि सहायता गर्नुभयो। प्रभु, जब संसार यति भागदौड र कोलाहलको बीचमा, यति समस्याहरूको बीचमा परिरहेको बेलामा हामीलाई तपाईँको सन्तान बनेर प्रभुजी अरूको लागि तसल्लीको कारण बन्नको लागि तपाईँले हामीलाई प्रयोग गर्नुभएको होस्। हामी आफ्नो पुरै जीवन प्रभु तपाईँकै महिमाको लागि दिँदछौँ। हाम्रो जीवनबाट तपाईँलाई महिमा भएको होस्। आजको दिनको लागि पनि प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। अगाडिको दिन तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाउँमा हामी माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।